भारत र चीनले नेपालको पूर्व सहमति र परामर्श बिना नेपाली भूमि लिपुलेक नाका व्यापारिक प्रयोजनका लागि सञ्चालन गर्ने निर्णय गरेको प्रति चौतर्फी विरोध भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन र भारत भ्रमण अघि भएको यो सम्झौताका विरुद्धमा प्रधानमन्त्रीले कडा रूपमा नेपालको अडान राख्नुपर्ने सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले सुझाव दिइरहेका छन्। नेपाली भूमि लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको नयाँ नक्सा संसदबाट जारी गर्न एकजुट भएका नेपालका राजनीतिक दलहरू भारत र चीनको पछिल्लो सहमतिका विरुद्ध पनि एकजुट देखिएका छन्। भारत र चीनको सहमतिको पछिल्लो समय डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्तिले पनि गम्भीर आपत्ति जनाएको छ। पार्टीले शुक्रबार जारी गरेको विज्ञप्तिमा यस कदमलाई नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताप्रति देखाइएको गम्भीर उपेक्षा र अपमानका रूपमा चित्रण गरिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको स्पष्ट आपत्तिका बावजुद पनि भारत र चीनले पुनः त्यही गल्ती दोहोर्याउनु दुखद मात्र नभई छिमेकी मुलुकहरूको हेपाह प्रवृत्ति हो। पार्टीले सीमा विवाद र कूटनीतिक संवेदनशील विषयहरूको समाधानका लागि नेपालले प्रभावकारी, सशक्त र परिणाममुखी पहल गर्नुपर्नेमा जोड दिएको छ। पार्टीले नेपालले राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्दै भारत चीन नेपाल बीच समानता, आपसी सम्मान र परस्पर विश्वासमा आधारित त्रिदेशीय सहमतीय ढाँचा निर्माण गर्नुपर्ने प्रस्ताव गरेको छ। सन् 2015मा भारतीय प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बेइजिङमा भएको सहमतिबाटै लिपुलेकलाई भारत चीन व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने प्रयास भएको उल्लेख गर्दै पार्टीले त्यति बेलै नेपाल सरकारले कूटनीतिक असहमति जनाएको स्मरण गराएको छ। यस मामिलामा नेपाल सरकारको कमजोरीलाई पनि औल्याउँदै विज्ञप्तिमा भनिएको छ, सरकारको कूटनीतिक सक्रियता र दृढताको अभावले सीमा र राष्ट्रिय हित सम्बन्धी संवेदनशील विषयलाई अझ जटिल बनाएको छ। विज्ञप्तिमा नेपाल कुनै पनि शक्तिको हेपाई वा चेपुवामा पर्ने देश नभएको र दुई विशाल अर्थतन्त्र बीच गतिशील पुलका रूपमा नेपालको भूमिका अझ मजबुत बनाउनु पर्ने बताइएको छ। पार्टीका प्रवक्ता कृष्ण शर्माले जारी गरेको विज्ञप्तिमा सरकारलाई स्वाधीनता र सार्वभौमिकताको रक्षाका लागि आवश्यक कूटनीतिक र राजनीतिक कदम चाल्न जोरदार अपील गरिएको छ। यस्तै नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीलाई राष्ट्रिय हितमा दह्रोसँग उभिएर कुरा गर्न सहयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने बताएका छन्। चीन भारतबीच लिपुलेक हुँदै व्यापारिक सहमति हुनुले नेपालको भौगोलिक अखण्डतामाथि आँच पुगेको भन्दै उनले नझुकिकन स्पष्टसँग दुवै छिमेकीसँग कुरा गर्न आवश्यक रहेको बताएका छन्। उनले दुवै छिमेकी देशका प्रतिनिधिसँग सुरुमा छुट्टा छुट्टै वार्ता गर्ने र पछि संयुक्त रूपमा वार्ता गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले झुक्ने नभई दह्रोसँगले यी तथ्य प्रमाणले लिपुलेक नेपालको हो भन्न सक्नुपर्ने बताएका छन्। रोई कराई गर्ने भन्दा पनि अहिलेको समस्यालाई बुद्धिमत्ता र चातुर्यताका साथ रणनीतिक कदम चालेर अवसरमा बदल्नुपर्ने उनले बताएका छन्। सोध्दै नसोधिकन नेपालको भूभागबाट व्यापार मार्ग खोल्ने कुरा गम्भीर विषय भएकाले नेपालले आफ्नो अडान स्पष्ट ढंगले राख्नुपर्ने उनले बताएका छन्। कसैलाई चिड्याउँदा पनि नचिड्याउने र कसैसँग अनावश्यक ढंगले लम्पसार पनि नपर्ने नीति अपनाउन सके भारत र चीन दुवैसँग सम्बन्ध अघि बढाएर जान सकिने उनले विश्वास व्यक्त गरेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकर र चिनिया विदेश मन्त्री वाङ यी बीच भएको उक्त सहमतिसँगै नेपाल भारत बीच देखिएको पछिल्लो विवाद प्रधानमन्त्री केपी शर्मा ओलीले दुवै छिमेकीको भ्रमण गर्न लागेका विवरणमा सार्वजनिक भएको हो। केही सातामै प्रधानमन्त्री केपी ओली साङ्घाई कर्पोरेसन अर्गनाइजेसनको सम्मेलनमा भाग लिन चीन जान लागेको बताइएको छ। त्यहाँबाट फर्किएपछि उनले भारतको भ्रमण गर्ने भनिएको छ। यसै साता भारतका विदेश सचिव विक्रम मिश्रीले काठमाडौँ आएर ओलीलाई दिल्ली भ्रमणको निम्तो दिएका थिए। प्रतिनिधि सभाको बैठकमा बोल्दै विपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले दुवै देशका सरकार प्रमुखको तहमा लिपुलेकको विषय उठाइनुपर्ने बताएका छन्। यस मुद्दालाई प्राथमिकतामा नराख्ने हो भने प्रधानमन्त्री ओलीले भारत र चीनको भ्रमण रोक्नुपर्ने भन्दै उनले भने, तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानको लागि दुवै देशको ध्यानाकर्षण गराउन पनि म अनुरोध गर्छु। सन् 2020मा केपी ओली प्रधानमन्त्री भएको समयमा नै नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नक्सा जारी गरेको थियो। कश्मीरको विशेष हैसियत समाप्त पार्ने क्रममा भारतले नेपालले आफ्नो भन्दै आएको कालापानी क्षेत्रलाई आफ्नो देशको नक्सामा राखेपछि उक्त निर्णय लिएको त्यस बेला नेपाली पक्षले बताएको थियो। नक्सा।
विवादले नेपाल भारत सम्बन्धमा तिक्तता बढाएको थियो र त्यसपछि भारतीय संस्थापन तथा प्रधानमन्त्री केपी शर्मा ओली बीचको सम्बन्धमा कटुता देखा परेको थियो। अहिले चीन र भारतले गरेको पछिल्लो सहमतिले यही भदौ महिनामा दुवै देशको भ्रमण गर्न लागेका प्रधानमन्त्री ओलीमाथि सीमा मुद्दा उठाउन कूटनीतिक दबाव पर्ने कतिपय विश्लेषकहरूले ठानिरहेका छन्। परराष्ट्र मन्त्रालयले भारत चीन सहमतिबारे 3 बुँदामा आफ्नो धारणा राखेको भोलिपल्ट बेइजिङ स्थित नेपाली राजदूत कृष्णप्रसाद ओलीले चीनको विदेश मन्त्रालय अन्तर्गत डिपार्टमेन्ट अफ एसियन अफेयर्सका महानिर्देशक लिउ जिनसोङसँग भेटवार्ता गरेका छन्। त्यसबारे नेपालको परराष्ट्र मन्त्रालय र चीन स्थित नेपाली राजदूतावासले कुनै विवरण सार्वजनिक गरेको छैनन्, तर चिनिया विदेश मन्त्रालयले दुई पक्षबीच चीन नेपाल सम्बन्ध र विकास परियोजनाहरूबारे मित्रतापूर्ण र गहन विचार आदान प्रदान भएको बीबीसीले उल्लेख गरेको छ। चीनको सिचुवान विश्वविद्यालयमा नेपाल अध्ययन केन्द्रका उपनिर्देशक गाओ ल्याङ दिल्ली र बेइजिङ बीच भएको समझदारीले पुरानो धारणामा कुनै परिवर्तन नल्याएको बताउँछन्। बीबीसीलाई लिखित प्रतिक्रिया दिँदै उनले भनेका छन्, पछिल्लो घटनाक्रमले विद्यमान यथास्थितिमा फेरबदल गर्दैन। चीनले आफ्ना सबै मित्र र छिमेकीको भौगोलिक सार्वभौम सत्ताप्रति सम्मान गर्छ, तर कालापानीको विषय ज्यादै विवादित छ र यसलाई भारत र नेपालले हल गर्नुपर्छ। उनले सन् 2020 को मेमा चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले कालापानीको विषय नेपाल र भारत बीचको सवाल भएको र दुई देशले संवाद तथा परामर्श मार्फत यसलाई हल गर्ने विश्वास लिएको पनि उनले उल्लेख गरेका छन्। सन् 1954 को अप्रिलमा बेइजिङमा भारत र चीनले लिपुलेख सहित 6वटा पास व्यापारिक र तीर्थयात्रीहरूका लागि खुला गर्ने समझदारी गरेका थिए। सन् 1991 र सन् 1992मा भारत र चीनले लिपुलेखलाई व्यक्ति, वस्तु र सवारी साधनका लागि प्रवेश तथा बहिर्गमन बिन्दु तोकिएको घोषणा गर्दै समझदारी गरेका थिए। सन् 2015मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चीन भ्रमण गर्दा लिपुलेखलाई व्यापारिक मार्ग बनाउने समझदारी गरेपछि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको सरकारले दुवै देशलाई कूटनीतिक नोट पठाएर असहमति जनाएको थियो। लिपुलेख र कालापानी क्षेत्र नेपाल, भारत र चीनको त्रिदेशीय सीमा बिन्दु नजिकै भएको भन्दै विज्ञहरूले पछिल्लो समय चीन पनि यो विवादको पक्ष बन्न पुगेपछि थप जटिलता उत्पन्न भएको विश्लेषण गर्न थालिएको छ।